दर्शकबिन नमस्कार, मालिका संचार.कममा यहाँलाई स्वागत छ। म आज रिपोर्टिङको सिलसिलामा काठमाडौँको टेकुमा रहेको आयल निगमको केन्द्रीय कार्यालयमा आइपुगेको छु। बिहानदेखि ग्यास पाउने पर्खाइमा बसेका तमाम उपभोक्ताहरू तपाईँलाई मैले देखाउन गइरहेको छु। यो ग्यासको लाइन हो, ठुलो लाइन छ। बिहानदेखि नै ग्यासको लाइन तपाईँ देख्न सक्नुहुनेछ। यहाँ जनताहरू बिहानदेखि नै भोक भोकाई यो ग्यासको लाइनमा छन्। यसमा पनि ग्यास पाउनका लागि ग्यास पाउने सम्बन्धित व्यक्तिलाई नागरिकताको फोटोकपीको अनिवार्य व्यवस्था गरेको छ। यो हामीले बुझ्न सकेनौँ, यो सरकारले बनाइएको पोलिसी नियम हो वा स्वयं आफैले उहाँले बनाउनु भएको नियम हो। नागरिकताको फोटोकपी पनि मागिरहेको अवस्था छ। तपाईँलाई म देखाउन गइरहेको छु यो अवस्था। बिहानदेखि नै यस्तो अवस्था छ। हामी कुन दुनियाँमा छौँ, कुन अवस्थामा छौँ र कुन व्यवस्थामा छौँ भन्ने कुराहरू यहाँबाट जगजाहेर हुन जान्छ। दर्शकबिन, तपाईँलाई मैले देखाउन गइरहेको फुटेज हेर्नुहोस्। यो काठमाडौँको केन्द्रीय कार्यालय, जो आयल निगमको केन्द्रीय कार्यालय हो, यहाँको अवस्था यस्तो छ। जनताहरू ग्यास नपाएर तडपने अवस्था छ र ग्यासको अभावले गर्दा तमाम जनसमुदायको चुलोमा आगो बाल्न पनि धाउधाउ भइसकेको अवस्था छ। तपाईँलाई मैले देखाउन गइरहेको फुटेज हेर्नुहोस्, लाइन हेर्नुहोस् दर्शकबिन, यो बिहानदेखिकै लाइन हो। अझै मैले सरसर्ती देखाउन गइरहेको छु कहाँदेखि कहाँसम्मको लाइन छ भनेर। यो ग्यासको लाइन दिनभरि बसेर पनि एउटा ग्यास पाउनु जाबो गाह्रो छ। हामी भन्छौँ सुशासनका कुरा गर्छौँ, सभ्यताका कुरा गर्छौँ, विकासका कुरा गर्छौँ। जुनसुकै सरकार आए पनि अवस्था उस्ता हो। तपाईँलाई मैले देखाउन गइरहेको छु ग्यासको लाइन, ग्यास सिलिन्डरसहित उपभोक्ताहरूको लाइन। ल हेर्नुहोस् दर्शकबिन, यस्तो अवस्था छ। मान्छेहरू हपऱ्याङ फपऱ्याङ गर्दै ग्यास पाउने आशा अपेक्षामा बसिरहेको अवस्था छ। हेर्नुहोस्, यो बिहानदेखिकै लाइन हो, ठुलै लाइन छ। एउटा गीत छ, यहाँ देशको छ चिन्ता तिमी माया माया भन्छौ, गरिबको चमेली बोलिदिने कोही छैन। यस्तो अवस्था छ। गीत पनि यस्तै गाउँथे हाम्रा राज्य सञ्चालकहरू पहिला पहिला, आजभोलि ती गीतहरू बिर्सिसके होलान्। ल हेर्नुहोस्, यस्तो अवस्था छ। ग्यास पाउने आशामा बसेका तमाम जनसमुदायहरू, हेर्नुहोस् उपभोक्ताहरूको अवस्था। ल बिहानदेखि बसिएर ग्यास पाइन्छ कि भनेर आशामा जिउनेहरू, यस्तो अवस्था छ। हाम्रो नेपाल, राम्रो नेपाल, सुन्दर नेपाल, हराभरा नेपाल, विकास र उन्नतिबाट होइन सुसज्जित नेपाल। दर्शकबिन हेर्न सक्नुहुनेछ तपाईँ स्वयं यो भिडियोबाट स्पष्ट हुन जान्छ के हामी
भर्खर आएको त ग्यास सिलिन्डर अगाडि नै।
विकासशील नेपालमा छौँ या यो देशमा बाँच्न सकिन्छ, यो देशमा विकास कतिसम्म भएको छ भन्ने कुराहरू राज्य सञ्चालकहरूका ध्यानहरू खुल्न जरुरी छ। राज्य सञ्चालकहरूले यो भिडियोलाई हेरेर पक्कै पनि जनसमुदायहरूका मागहरू पुरा गर्नुपर्ने हो। उनीहरूलाई आफ्नै टोल टोलमा, घर घरमा, छिमेक छिमेकमा यो ग्यास पाउनुपर्ने हो। तर यहाँ त्यस्तो अवस्था देखिएको छैन। बिहानदेखि नै ग्यासको अभावमा आम उपभोक्ताहरू बसेको हामी तपाईँलाई देखाउन सक्छौँ। ल हेर्नुहोस्, अवस्था यस्तो छ है, ग्यासको अवस्था।